हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. मैले चाहिँ अस्ति जुन बक्सदेखि समायोजन गरेको घार, यो अब यो घारको अवस्था देखाउनु गइराखेको छु। तपाईँले चाहिँ पछि समायोजन गरिसकेपछि पनि यो घारको अवस्था देखाउनु भन्नुभएको थियो। लगभग मैले चाहिँ अहिले 10 दिन पछाडि चाहिँ हेर्दैछु है त साथीहरू। अब यो घार उघारेर हेरौँ, समायोजन पश्चात मौरीको अवस्था चाहिँ कस्तो भयो भनेर हेर्दैछौँ है त साथीहरू। मौरी सङ्ख्या चाहिँ थोरै थियो मैले समायोजन गर्ने बेलामा, हेर्न सक्नुहुन्छ। कमिला चाहिँ लास्टै लागिरहेछ। यस्तै कमिला चाहिँ यो टाटोमा विशेष गरी मौरीले घार टाटो बनाइराख्ने गर्दछ अनि यो कमिलाहरू पनि बाँस बस्ने गर्दछन् यसरी। र खोलेर हेरौँ मौरीको अवस्था चाहिँ कस्तो रहेछ भनेर देख्न सक्नुहुनेछ साथीहरू। मौरी चाहिँ घटेर थोरै भइसकेको अवस्था छ। यहाँ चाका पनि छोडेछ है त साथीहरू। भने यहाँ कमिलाले चाहिँ लास्टै दुःख दिइरहेको रहेछ। अब यो म फ्रेम निकालेर हेराउँदैछु साथीहरू। यहाँ चाहिँ छोडिसकेको अवस्था छ मौरी सङ्ख्या थोर भएर, किनभने यो मौरी चाहिँ लामो समयसम्म रानीविहीन भएको कारणले चाहिँ नयाँ मौरीहरू उत्पादन भएन र यसरी मौरी सङ्ख्या पुरानो मौरीहरू चाहिँ मर्दै गएर मौरी सङ्ख्या घट्दै गयो। देख्न सक्नुहुन्छ अस्ति यो रानीविहीन भएपछि चाहिँ यसरी भाले मौरीहरू कर्मी मौरीले अन्डा पारेर भाले मौरीहरू जन्मेको थियो। बिटपाती हुन आँटेको अवस्थामा, त्यही भएर भाले मौरीहरू धेरै छ। र रानीले चाहिँ यसरी काम गरिसके, हेर्न सक्नुहुन्छ यहाँ अन्डाहरू लार्भाहरूसम्म भइसक्यो। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ कर्मी मौरीले जन्मकै बच्चाहरू यस्तो भएछ। मैले चाहिँ 10-12 दिन भइसक्यो नहेरेको। अन्डाहरू देख्न सक्नुहुन्छ। त्यसै गरी लार्भा यहाँ छ, यो प्युपा पनि थोरै छ, यस्तै छ है त साथीहरू। अब यो मौरी चाहिँ एकदमै थोरै भएछ, दुई फ्रेम पनि राम्रोसँग छैन साथीहरू। यसलाई चाहिँ निकाल्नु अलिक गाह्रो रहेछ, फ्रेम त्यहाँ यसरी दह्रोसँग अडिएर बसेछ र म निकालिने यहाँदेखि एकचोटि देखाउँछु तपाईँहरूलाई। यो अस्ति यो रानी बिन भएपछि चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ भाले कोष हो। यहाँदेखि भालेहरू चाहिँ कर्मी मौरीले यसरी अन्डा पारेर यसरी जन्मिन्छ है। त्यो रानी बिन भयो भने देख्न सक्नुहुन्छ यसरी भाले नै भाले लगाइरहेछ साथीहरू। र अब नयाँ मौरीले चाहिँ काम गर्न सुरु भइसकेको कारणले अब यो मौरी चाहिँ वृद्धि हुन्छ साथीहरू। यसरी समायोजित हुन्छ मौरी चाहिँ। र अब यो मौरी चाहिँ थोरै भएको कारणले यो अलि वृद्धिमा अलि ढिलो हुने भएको कारणले फेरि म आज यो घारको चाका दिँदैछु त साथीहरू। एउटा चाका राम्रो कन्डिसनको दिन्छु साथीहरू। हेरौँ यो मौरीको अवस्था पनि कस्तो छ। आमामा कमिला त हेर्न सक्नुहुन्छ साथीहरू, कमिलाले चाहिँ लास्टै दुःख दिन्छ। दुई खालको कमिला छ, कमिला र धमिरा चाहिँ जे गर्दा पनि सकिएन। मौरी पनि अलि आक्रामक भइसक्यो, रिसाउन आँटिसक्यो साथीहरू। यो देख्न सक्नुहुन्छ कमिला, देख्न सक्नुहुन्छ साथीहरू कमिलाको अवस्था। राम राम राम। यो चाहिँ मौरी त्यति साह्रो नखाए पनि अलिअलि त खान्छ र यो मौरीको टाटोमा चाहिँ यो घरमा आएर बस्ने गर्दछ विशेष गरी।
मौरीले न्यानो पारेर घर राख्छ र यो कमिलाहरू त्यही न्यानो ठाउँमा चाहिँ बस्न मन पराएर यसरी आउँछ है। त्यो रुखको टोड्का हुँदी बाँसहरूमा पनि यो कमिला चाहिँ विशेष गरी बस्ने गर्दछ साथीहरू। मौरीको अवस्था यस्तो छ। मह चाहिँ खासै लगाएको छैन, अब त्यो लाउने सिजन पनि हो, तर महको अवस्था चाहिँ छैन है त्यो साथीहरू। मौरी यो चाहिँ लगभग 9 फ्रेम जति छ, तर मह चाहिँ छैन है साथीहरू। कमिला हेर्न सक्नुहुनेछ। एउटा हातले काम गर्नु परेकोले केही अप्ठ्यारो पनि भइरहेछ साथीहरू। मह छैन साथीहरू, अलिअलि अलिअलि मात्र लाउन थालेछ यसरी। यसपालि पनि खासै मह उत्पादन होला जस्तो छैन। अब चाहिँ यो मौरीलाई सुपर चढाउने बेला पनि भएको हो। म चाहिँ राम्रो चाका चाहिँ त्यही घरलाई दिनुपर्ने हुन्छ नि, तल हो, हेर्न सक्नुहुनेछ। यो पनि बच्चा त ठिक ठिकै छ, यसलाई पनि दिनुपर्छ होला सायद। अर्को एउटा हेरौँ है त साथीहरू। धेरै ठुलो चाका दियो भने फेरि छोप्नु सक्दैन जस्तो छ। यो चाहिँ अलि ठुलै छ र भाले कोष पनि बनाएको छ साथीहरू। अर्को हेरौँ, मह चाहिँ छैन है साथीहरू। हिजो अस्ति बिचमा पानी परेर पनि मह चाहिँ उत्पादनमा कमी आएको छ। फाइनली साथीहरू यो चाका चाहिँ दिनु पर्यो, किनभने यसमा चाहिँ धेरै राम्रो छ र हुर्किन आँटेको लार्भाहरू पनि छ। र म यो फ्रेमलाई चाहिँ सबैलाई एकै ठाउँमा सटाइदिन्छु। एउटा हातले काम गर्नुपर्ने भएकोले अलि अप्ठ्यारो चाहिँ भइरहेछ साथीहरू। एउटा हातले फोन क्यामेरा बोकिरहेछ, त्यही भएर गाह्रो छ। र यहाँको मौरी चाहिँ झार्नु पर्ने हुन्छ साथीहरू। म अब यहाँ क्यामेरा राखेर झार्छु त्यहाँ। देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यस्तो राम्रो प्युपा भएको चाका चाहिँ दिन लागिरहेछ, हेर्न सक्नुहुन्छ ठ्याप्पै छ। र यो हुर्किने पनि बेला भएको छ। यस्तो हुर्किने बेलाको चाका दिन चाहिँ छिटो काम गर्छ र त्यही भएर यो यहाँ भएको कर्मी मौरी चाहिँ एउटै पनि हुनु हुँदैन, नत्र भने लडेर मर्छ, मार्छ टोकेर। यहाँ यसरी छ र यहीँ तल यसरी हेर्न सक्नुहुन्छ। अब चाहिँ यो छिट्टै हुर्किन्छ, कालो कालो पनि भइसक्यो यो कोषहरू। र यो अब यो फ्रेम दिन्छु साथीहरू, यसरी हालिदिन्छु, हेर्दै हेर्न सक्नुहुनेछ। यसरी हालिदिन्छु साथीहरू। यतिको चाहिँ छोप्छ होला, जे हो छोप्छ जस्तो लागिरहेछ। यो पनि ठुलो चाका चाहिँ नछोप्ने कन्डिसनमै छ मौरीहरू। र फेरि यो मौरीलाई पनि झार्छु म। यो चाकामा भएको मौरी, तिनवटा चाका चाहिँ यसले नछोप्ने भएको कारणले माथिकोसँग लड्छ होला। यो हेर्न सक्नुहुन्छ अन्डाहरू यहाँ अन्डा अलिअलि छ, खासै छैन। यसमा चाहिँ लार्भा पनि बनाइसकेछ यस्तो। यो सबै नयाँ मारीले रानीले पारेको अन्डा लार्भाहरू हो साथीहरू। यो र यसले चाहिँ तिनवटा चाका नछोप्ने भएको कारणले म यो चाकालाई चाहिँ साथीहरू अब यो घारमा फेरि हालिदिन्छु। चट्ट पारामा यसरी हालिदिनु पर्ने हुन्छ है त। आधुनिक घारको फाइदा यही छ साथीहरू, मोडे घारमा भए चाहिँ यसरी मिल्दैन। चट्टसँगले लगाइदिएँ र अब यो चाका चाहिँ अलि अल्टर लगाएको रहेछ, यसरी सटाइदिएँ र यो एउटा खाली फ्रेम हालिदिन्छु। र अब छोप्छु है त साथीहरू। यो कमिलाहरू चाहिँ हटाउनु पाए धेरै राम्रो हुने थियो साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू। अब यो मौरीलाई यसरी मैले एउटा चाका राम्रो कन्डिसनको हालिसकेँ र अब यसलाई म आजभोलि जाडो टाइम भएको कारणले मैले यो मौरीलाई एउटा पार्टिसन बोर्ड पनि हालिदिनु पर्ने हुन्छ। यहाँ चाहिँ सबै माकुराले यसरी अन्डा पारेछ, अलि सफा गरेर हालिदिनु पर्ने हुन्छ। यो चाहिँ पुरानो होला सायद। र साथीहरू अब यो मौरी थोरै भएको र चिसो मौसम भएको कारणले मैले यसरी पार्टिसन बोर्डले चाहिँ यसरी छोपिदिएँ साथीहरू। अलि न्यानो हुन्छ, पत्रिकाहरू के के पनि युज गर्न सक्नुहुनेछ, फर्महरू। र यसरी छोपेँ त्यो साथीहरू। यसरी नै तपाईँहरूले अनि समय थोरै मौरी भएकोलाई यसरी अरू घरको चाकाहरू सपोर्ट गरेर वृद्धि गर्न सक्नुहुन्छ र समायोजन अस्ति गरेको सक्सेस भएछ साथीहरू भन्दै आजलाई यति नै। हस्त नमस्ते।